नमस्कार। आज 2025 जुन महिनाको 8 तारिक 11.06 अर्थात् 0.41 प्रतिशतले बजार झरेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2629.89मा झरेको छ। बजार लगातार रातो हुने क्रम जारी छ केही दिनदेखि र यो हुँदाखेरि लगानीकर्ताहरूमा चाहिँ अब बाई सेलको बिचमा चाहिँ के गर्ने, बाहिर होल्डको स्ट्राटेजीले जित्ला कि नजित्ला, सेल स्ट्राटेजी ठिक होला कि के हो भन्ने कुरा कन्फ्युजन भएको देख्न सकिन्छ। र बजारको रिसेन्ट एक वर्षदेखिको ट्रेन्ड हेर्ने हो भने चाहिँ बजार साइडवेजमा छ। बजार बढ्छ भन्यो बढ्दैन, घट्छ भन्यो घट्दैन, लोवर ब्रेकआउटले पनि काम गरिरहेको छैन, अप्पर ब्रेकआउटले पनि काम गरिरहेको छैन हैन। यो सिचुएसनको बिचमा चाहिँ कसरी डिसिजन लिँदाखेरि चाहिँ राम्रो हुन्छ, फन्डामेन्टल्ली, टेक्निकल्ली, बजारको समसामयिक माहौलको आधारमा केही कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आजको बजारको डेली एक्टिभिटिज नै हेरौँ। 9 अर्ब 13 करोडको कारोबार आएको भएको देख्न सकिन्छ। 1 करोड 79 लाख किताको आज कारोबार भयो। यहाँ हेर्न सक्नुहुन्छ आज त्यस्तो ठुलो भोलाटिलिटी केही पनि छैन। बजार सुरु भयो, बिचमा 5-10 मिनट केही बढ्ने प्रयास भयो, त्यसपछि बजार क्रमशः तल तल जाँदै बजार चाहिँ नेगेटिभ भएको छ हैन। 86वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 162वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज पनि एकचोटि हेरौँ उपसमूहहरूको के छ। होटेल र हाइड्रो आज बढेको छ, अरू सबै सेक्टर आज रातो छ र ब्याङ्किङ सेक्टरमा 1% भन्दा बढीको चाहिँ 1%को गिरावट हुँदाखेरि चाहिँ समग्र नेप्से बढ्न चाहिँ नसकेको हामी देख्न सक्छौँ है। हाइड्रो पावर बढ्दाखेरि र ब्याङ्किङ इन्डेक्स घट्दाखेरि चाहिँ यो ब्याङ्किङ इन्डेक्सकै भोल्युमले ज्यादा जितेको देख्न सकिन्छ। टप गेनरमा हेर्नुहुन्छ भने RFPL, pure energy, CSCL, CHL र HPPL top गेनरमा छन् र टप लुजर्समा चाहिँ OMPL, NMIC, समाज, क्रेस्ट र ULBSL। जुन आइपिओबाट एउटा सर्किटको र्यालीमा जुन एउटा हाइट हासिल गरे नि कम्पनीहरूले हो, तिनीहरूको चाहिँ रिट्रेसमेन्ट चलिरहेछ। बस हेर्न सक्नुहुन्छ यहाँ 5वटा मध्ये 3टा कम्पनीमा त्यस्तो देख्न सकिन्छ। बाँकी 2टा लघुवित्तले पनि बजारको गिरावटलाई यो बढी योगदान गरेछन्। टप टर्नओभरमा चाहिँ राधी, UPCL, NGPL, BPCL र SHPC रहेको हामी पाउँछौँ। 86,000 ट्रान्जेक्सन र 313वटा स्क्रिप्ट्सको चाहिँ कारोबार भएको रहेछ। यति बजारको मोटामोटी इन्फर्मेसन पछि अब लागौँ बजारको टेक्निकल एनालिसिसतिर। प्रिभियस क्यान्डल इन्भर्टेड ह्यामर बनेको थियो, केही वृद्धिको प्रयास गरेको थियो र हामी चाहिँ 2659को ब्रेक भएर त्यो इन्भर्टेड ह्यामर भ्यालिड हुन्छ कि भनेर म चाहिँ वेटिङ गरिरहेको थिएँ, तर त्यसो हुन सकेन र बजार ओपनिङदेखि नै बजार नेगेटिभ हुन पुग्यो। तसर्थ वृद्धिको प्रयास जुन लेटेस्ट ट्रेडिङ डेमा भएको थियो त्यो हुन सकेन र आज चाहिँ त्यो वृद्धिको निम्तालाई चाहिँ बजारले अस्वीकार गर्दै नेगेटिभ कन्क्लुजन दिएको छ। भोल्युम लगातार बढ्ने क्रम जारी छ तलबाट, बायरहरूको इच्छामा खास कमी भएको छैन र यो चाहिँ अगाडि अगाडि जो रिभर्सल भएको बिन्दुहरूमै त्यो लेभलकै भोल्युम आएर बजार बढ्न थाल्यो, त्यो भोल्युम बढ्न थालेको छ र भोल्युम र प्राइस बिचमा चाहिँ एउटा सानो डाइभर्जेन्स चाहिँ हामीले अब्जर्भ गर्न सक्यौँ होइन। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, यहाँदेखि यहाँ पुगेको छ भोल्युम र प्राइस भने यहाँदेखि यहाँ आएको छ। कहीँ न कहीँ बजारमा यो एउटा बायरहरूको इन्ट्रेस्ट इन्क्रिज भएको अनि सेलरहरूको जुन एउटा सप्लाई दिने चलिराखेको छ त्यसमा बायरहरू त्यो रिस्क लिन तयार भएको त्यो तरिकाले चाहिँ बजार अहिले चलिराखेको हामी देख्न सक्छौँ है। र अहिलेको एभरेज भोल्युम हेर्नुहुन्छ भने चाहिँ एभरेज भोल्युमको अवस्था कस्तो छ, लगभग एभरेजभन्दा ठिकै भोल्युम देखिरहेछ। एभरेज भोल्युम रहेको छ 8.50 र आजको भोल्युम 9.13 भनेको चाहिँ यो ठिकैको भोल्युम हो। अब बजार घट्दा आएको भोल्युम नेगेटिभ हो नि भन्ने कुरा चाहिँ त्यो चाहिँ बजारको टपतिर नेगेटिभ क्यान्डलमा ज्यादा भोल्युम चाहिँ त्यो डिस्ट्रिब्युसन भन्ने देखिन्छ भने बटम एरियातिर भोल्युम आउनु भनेको चाहिँ बटम एरिया भन्नाले बजार गिरावट गर्दै हुँदाखेरि जस्तो वृद्धिको र्यालीपछि भोल्युम ज्यादा आउनु नेगेटिभ क्यान्डलमा त्यो चाहिँ सप्लाई धेरै भएको भन्ने अर्थ लाग्छ। तर भोल्युम ड्राईपछि यदि इभन नेगेटिभ क्यान्डलमा आउँछ भने चाहिँ त्यो त्यति धेरै नेगेटिभ कुरा चाहिँ होइन है। यो भोल्युम र बजारको टेक्निकल एनालिसिस के अरे क्यान्डलको एनालिसिस पछि अब लागौँ केही यो जोनहरू डिटेक्ट गर्नतिर। फेरि पनि मैले रिमाइन्ड गर्न चाहेँ, भोल्युम सेकेन्डरी इन्डिकेटर हो, प्राइस चाहिँ प्राइमरी इन्डिकेटर हो। अब बजार झर्दै जाने क्रममा चाहिँ यो डब्लु आकारको नेकलाइन ब्रेक गरेर तल गएको छ, तसर्थ यो ब्रेकआउट जुन छ त्यो र्याली फेल भएको भनेर हामीले बुझ्न सक्छौँ। 2600को लाइन फेरि पनि बजारले सपोर्टको रूपमा देखाएको छ र त्योभन्दा माथि चाहिँ 2580को लेभल चाहिँ अर्को एउटा महत्त्वपूर्ण सपोर्टको रूपमा रहन सक्छ। बजारको अप्पर करिडोर जुन रहेको छ त्यो चाहिँ 2800को लेभल रहेको छ। 2800 भन्दा मुनि यो लेटेस्ट एउटा र्यालीलाई पनि समेटौँ। यो हुँदाखेरि चाहिँ यो दुईटा जोनका बिचमा बजार अहिले कतातिर ज्यादा इन्गेज भएको छ त्यो पनि एकचोटि म हेर्छु। यहाँबाट र यहाँबाट हेर्ने हो भने क्यान्डलहरू ज्यादातर तलतिर इन्गेज भएको छ, केही डिस्ट्रिब्युसनहरू छ होइन। बजार यो साइडवेज हुँदाखेरि चाहिँ एउटा के हुन्छ भन्दाखेरि ब्रेकआउटहरूको ट्रेडिङ चाहिँ प्राय फेल खान्छ के। यो टेक्निकलमा देखिएको कुरा हो र यो टिएमएसमा घटेको कुरा हो। टिएमएसमा बायर र सेलर आदि आदिमा बाँडिया छन् र अलिकति सपोर्टतिर ज्यादा प्रेसर चाहिँ देख्न सकिन्छ। तसर्थ 2580-90को एरिया अबको एक दुई दिनको गिरावटपछि यो गिरावटले चाहिँ एउटा बिट मार्न सक्छ र डब्लु आकार इन्भ्यालिड भए जस्तै रेसिस्टेन्समा पुगेर डब्लु आकार इन्भ्यालिड भयो भने यस्तो कन्डिसनमा चाहिँ सपोर्ट लेभलमा आएर चाहिँ यो यम आकार अथवा सप्लाईहरू चाहिँ इन्भ्यालिड हुनसक्छ। जस्तै यहाँ पनि यम बनेर झर्या छ होइन, यहाँ पनि यम बनेर झर्या छ। यी सारा यमहरू चाहिँ प्राय 2580को लेभलतिर डाइजेस्ट भएका छन् भनेपछि हेरौँ अबको हामीले प्रतीक्षाको बिन्दु पनि त्यही भयो। अब बिच यो भरोसाकै बिन्दु थियो, बिचमा के भइदियो भन्दा डब्लु आकार बन्यो र त्यसलाई चाहिँ एउटा न्युजहरूले पनि भ्यालिडेसन दिया हो कि होइन, नयाँ गभर्नर पाउनु, रिस्क वेटेज एसेट घट्नु, ब्याजदर घट्नु, यी सबै कुराहरूले चाहिँ अलिकति होइन यो त डब्लुले भ्यालिडकै रूप लिन्छ कि जस्तो लागेको थियो। अनफर्चुनेटली बजारले जुन साइडवेजको सेन्टिमेन्टलाई नै पुनः रिक्याप्चर गरेको छ है। तसर्थ यो दुइटैको बिचमा चाहिँ यहाँहरूले अलिकति ख्याल गर्नुहोला कि अप्पर ब्रेकआउट सँगसँगै यहाँहरूले बेचेर बस्या भए इन्ट्री गर्नुहोला भने अहिलेसम्म बाई होल्ड गरेका साथीहरूले 2580सम्मको गिरावटलाई नर्मल मान्नुहोला। त्यसलाई तोडेर तल तल आउँदाखेरि चाहिँ बजारमा अलिकति यो जुन एउटा 1800देखि 3000सम्मको यात्राको जुन रिट्रेसमेन्टको हिसाबले बजार चाहिँ 2450सम्मको फेरि हामीले अर्को सपोर्टको जोनमा चाहिँ एनालिसिसमा जानुपर्ने हुन्छ। बायरहरूको पर्ख हेर जाउको अवस्था यही 2580ले तय गर्छ, जो एक दुई दिनभित्र या यही साताभित्र देखिन सक्छ। अब अहिलेको इन्डिकेटरहरूको अवस्था पनि एकचोटि निहालौँ होइन। इन्डिकेटरमा आरएसआई नन ट्रेन्डिङ जोनमा छ, एमएसिडी हेर्नुहुन्छ भने अहिले नेगेटिभ एरियामा छ र नेगेटिभ क्रसओभर छ। बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्डलाई रेसिस्टेन्स बनाउँदै बजारले मिडिल ब्यान्डलाई पनि रेस्पेक्ट नगरिकन तल गएको छ भनेपछि बजार प्योर साइडवेजमा गएको हो। यस्तो बेलामा बाई सिग्नलले काम गरेन भने सेल सिग्नलले पनि काम नगर्ने चान्सेस हुन्छ, किनकि त्यो सपोर्ट लेभलमा आउन साथ त्यसले रियाक्ट गर्छ। साइडवेजको क्यारेक्टर भनेकै सपोर्टले पनि काम गर्नु र रेसिस्टेन्सले पनि काम गर्नु हो, जुन एउटा ट्रेन्डमा एउटाले काम नगर्नुपर्ने हो। अहिले दुइटैले काम गरे हुनाले एउटाले काम नगरेको देख्न साथ आफ्नो डिसिजन चाहिँ लिनुहोला है त। अनि अर्को कुरा हामी बियरिसबाट बुलिसतिर गएको हुनाले हाम्रो यात्रा यो यत्तिकै यहीँबाट तलको चाहिँ हुँदैन हो। स्टक वाइज सेक्टर वाइज फरक पर्ला, तर समग्र नेप्सेको एभरेज औसतलाई एनालिसिस गर्ने हो भने यो भनेको मन्थली प्याटर्नमा देखिन्छ। यो यत्तिकै मैले व्यक्तिगत विचार राखेर हुँदैन। बुलिस फ्ल्याग प्याटर्न निर्माण हुन थालेको देख्न सकिन्छ।
यहाँ हेर्न सक्नुहुन्छ हैन। यो बुलिस फ्ल्याग प्याटर्नले के भन्छ भन्दा बुलिस पज भएको हो, रिभर्स भएको होइन भन्छ। मेरो बुझाइ पनि यही नै छ। र यो गिरावट भनेको चाहिँ यो साइडवेजमा खरिद गर्न छुटेकाहरूको अवसर हो। यहाँ किने जस्तो फाइदा नहोला, तर भोलि मार्केट बढ्दै जाँदाखेरि ए त्यहाँ किने भए पनि हुन्थ्यो, त्यो बेलामा भएको गिरावटमा म डराएर किनिनँ भन्ने दिन पनि ढिलो चाँडो चाहिँ आउन सक्छ। यो कुरामा मैले लामो समयदेखि वार्न गर्दै आएको छु। र यो के हो त उसो भए यो र यो सेम छ, यसबाट बेरिस आयो, यसबाट के बेरिस आउँदैन भन्ने के ग्यारेन्टी छ? यहाँ पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। हेर्नु, बजार त यहाँ पनि आउन सक्छ, यहाँ पनि जान सक्छ भनेरै भन्ने हो हामी, हैन। अब यो भरोसाको बिन्दु तोडेर तल आयो भने केही रिस्क म्यानेजतिर लाग्नु होला। तर यी कुराहरू हेर्नु, यहाँ एमएसिडीको हुक र बाई सिग्नलको पनि त्यो एउटै भ्यालु हुन्छ कि टेक्निकलमा। यहाँ एमएसिडीमा मन्थली टाइम फ्रेममा हुक भन्छ र प्रायः यस्तो सधैँ बन्ने गर्छ र यो भित्र पनि एउटा साइकोलोजी लुक्या हुन्छ। हेर्नुहोस्, जस्तै यो पहिला पनि त मे 1 तारिकमा पनि 2019 को मे 1 मा पहिलोपटक क्रस ओभर आएको होइन, 2020 को जनवरी लाग्यो के त्यो भ्यालिड हुन। त्यति बेला त एउटा बेरिस नै आयो कि क्या हो जस्तो पनि त लाग्यो नि त, तर अल्टिमेटली त बुलिस रिज्युम भयो नि। हो, त्यस्तै सिनारियोको रूपमा चाहिँ यहाँ हुनसक्छ। यहाँ पनि के 2014 को डिसेम्बरमा त झन् हैन अल टाइम हाईबाटै नेगेटिभ आउँदा पनि बेरिस नआएको हो नि त। त्यो भनेको बजारमा एउटा एमएसिडीको हुक बन्न सक्छ, सचेत भएर बस्नुहोला। होइन नेगेटिभ नै आयो अहिले त म रिस्क म्यानेज गर्छु जस्तो लाग्छ भने कमसेकम तपाईँले अहिलेको लागि पनि 2580 को लोवर ब्रेकआउट चाहिँ कुर्नुपर्ने हुन्छ है। अरू बजारमा त्यस्तो न्युजहरू त खासै छैन होइन। नासा सेक्युरिटिजका लगानीकर्ताहरूलाई बधाई छ, नयाँ टिएमएस आयो रे। टेक एन्ड पेको प्रावधान बजेटबाट हटाउनको लागि यहाँ भरपुर कोसिस भइरहेको छ। अर्थ मन्त्रालयबाट केही पनि असर गर्दैन भनेर जानकारी प्राप्त भएको रहेछ। हाइड्रोहरूको चाहिँ कन्फिडेन्स बिल्डअपको लागि त्यो अहिले नै खारिज हुनु हुँदैन भन्ने चाहिँ मेरो बुझाइरहेको छ। मैले यसको बारेमा छुट्टै एनालिटिकल भिडियो पनि राखेको छु होइन। अब राजनीतिक माहौल त थाहा छँदैछ यहाँहरूलाई, खैला बैला नै छ होइन। जे होस् अहिले यहाँ भ्रष्टाचारका मुद्दाले एउटा एक्सेलरेसन ल्याएको छ। अब सबै कुनै पनि पूर्वाग्रह बिना सबैलाई निष्पक्ष छानबिन हुनु पर्यो। ल, अब अरू बजारलाई प्रभावित पार्ने कुरा सबै फन्डा सकियो। अब नयाँ मौद्रिक नीतिको प्रतीक्षा छ, जसको लागि असार पुरै एक महिना बाँकी छ। साउन भित्र साउनमा अब आउने हो होइन। अब फोर्थ क्वार्टरको रिपोर्ट हामी वेटिङमा छौँ साउनमा, दुईटा कुरा त्यो साउनमा हुनेवाला छ। अब असारको फन्डाहरू सकियो बजार, त्यही भएर त साइडवेजको न्युट्रलाइजमा आयो नि त होइन। ल साथीहरू, अब यो म चाहिँ अब यताको पार्टनरसिप तोड्नतिर लागेँ। मैले यसो यहाँ फलो नगरेसम्म यो पार्टनरसिप तोड्डेला जस्तो छैन होइन। ल, यहाँहरूले पनि फलो गरिराख्नु भएको छ होला। हस् त आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।